सर्वप्रथम म सबै यहाँ उपस्थित सम्पूर्ण सेवा समिति, युवा परिषद सबैमा म सम्पूर्ण यहाँ मेरो मम्मीले एउटा न्यायपत्र पठाउनु भएको छ, म त्यो वाचन गरेर सुनाउन चाहन्छु। बारा जिल्ला स्थायी घर भई हाल काठमाडौँ जिल्ला कागेश्वरी नगरपालिका वडा नम्बर 13 मा मेरो परिवार बस्दै आएका छौँ। मेरो छोरा सौरभ उप्रेतीका साथै हाम्रो परिवार निरामिष शुद्ध शाकाहारी भएकोले सानैदेखि संस्कृतको गीताको पाठ, श्रीकृष्ण नामको जाप नगरी भोजन ग्रहण नगर्ने संस्कार रहेको थियो। उनीलाई विभिन्न सङ्घ संस्थाहरूले पनि विभिन्न विषयमा विभूषित गरे। स्कुल अध्ययनमा पनि जहिले पनि जेहेन्दार मेहनती भएका कारण सधैँ छात्रवृत्तिमा अध्ययन गर्ने मौका मिल्यो। 2066 सालको एसएलसी परीक्षामा पनि 93% ल्याउन सफल भए। तत्पश्चात 11-12 को अध्ययनमा पनि छात्रवृत्तिमा नै अध्ययन गरे। उनको यो कडा मेहनत पनि खेर गएन, जसको फलस्वरूप एमबीबीएस अध्ययनको लागि पनि नोबेल मेडिकल कलेज विराटनगरमा छात्रवृत्तिमा अवसर मिल्यो र अत्यन्तै लगनशीलताको साथ अध्ययन गर्नाले सधैँ पहिला हुँदै आएका थिए। यसै क्रममा अन्तिम परीक्षा भइसकेको थियो, प्र्याक्टिकल जम्मा दुईवटा बाँकी थियो। मिति 2075 श्रावण 16 गते रहस्यमय मृत्युको खबरले हाम्रो परिवार मरेतुल्य अवस्थामा रहेका छौँ। सामान्य आर्थिक अवस्थाको हाम्रो परिवारको भविष्यको सहारा मेरो छोरा सौरभसँगको भेटमा भनेका थिए, आमा अब तपाईँहरूले मेरा लागि धेरै दुःख गर्नुभयो, मेरो पढाइ सकिन, अब सुखसँग म के गर्नु? मेरो आफ्नो छोराले यस्तै प्रस्तुत मेरो
कालो झोला पायो भने अगाडिको साथीलाई भन्नु।
यति धेरै दिन्थ्यो। हामीले अब बाबा मम्मी हामीले दुःख गर्ने हेर्नु, अब हामी दुईजना मिलेर केही गर्छौँ, यो देशमा केही गर्नुपर्छ।
कालो झोला
बाँच्यो सबैले बाँचेको हुन्छ, सबैले मर्छ खान्छ, यति मात्रै जीवन पाएको होइन।
क्यामेरा।
हामीले देशको लागि केही गर्नुपर्छ, यो देश सिङ्गो नेपालको लागि केही गर्नुपर्छ भन्नुहुन्थ्यो। हामी सबै परिवारको मान्छेलाई केही गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। हामी देशको केही नाम राख्नुपर्छ। सानो देश नेपालमा, नेपाल अहिले पनि डेभलप छैन, डेभलपिङ कन्ट्रीमा जन्मे पनि हामीले कसरी डेभलप गर्ने त हाम्रो नेपाल, हामीले नेपालको नाम कसरी उच्च राख्ने भन्ने विशाल भावना भएको मेरो दादा सधैँ मलाई सम्झाउने, सधैँ सबै परिवारलाई हौसला प्रदान गर्नुहुन्थ्यो। कसरी अगाडि बढ्नुपर्छ जीवनमा, जीवनमा कहिले पनि हार खानु हुँदैन भनेर सिकाउनुहुन्थ्यो। जीवनमा हामीले कसरी अगाडि बढाउन सकिन्छ, जीवनमा हामीले के कस्ता गतिविधिहरू गर्नुपर्छ, हामीले कर्म गर्नुपर्छ, कर्मदेखि कहिले पनि हार खानु हुँदैन भन्नुहुन्थ्यो। कर्म गर्दै सफलताको शिखरमा पुग्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अहिले उहाँको यस्तो दुःखद घटना चाहिँ म कसरी बयान गर्नु? सँगै हुर्केर प्लस टूसम्म सँगै हुर्केको, सँगै खेलेको, सँगै उ गरेको, मैले यो घटना यस्तो उहाँको त्यस्तो घटना भएर त्यो घटनास्थलमा पनि हामीले दाइलाई देख्न पाएनौँ। डाइरेक्ट हस्पिटलबाट फोन आयो, त्यो घटनास्थलमा हामी पुग्न पाएनौँ। त्यो घटनास्थलबाट त्यो दाइको साथीहरूले किन उता लगे त हस्पिटलमा? उनीहरू त एमबीबीएस अध्ययनरत फाइनल वर्षमा पुगिसकेको विद्यार्थीलाई थाहा हुन्छ त पल्स चलेको छ कि छैन, त्यो मान्छे जीवित हो कि बाँचेको छ कि मरेको छ त उनीहरूलाई थाहा हुन्छ नि। फाइनल वर्षमा अध्ययन गरेको विद्यार्थीलाई उनीहरूलाई घटना कसरी ह्यान्डल गर्ने सबै कुरा सिकाएको हुन्छ। उनीहरूले पुलिसलाई फोन किन गरेनन्? उनीहरूले त्यहाँबाट किन हस्पिटल लगेर हस्पिटलबाट मात्र हामीलाई किन फोन आयो? सबै रहस्यमय कुराहरू भएको हुनाले मेरो दादा सबैलाई जीवन कसरी जिउनु पर्ने भनेर सिकाउने मान्छेले आफैले त्यस्तो काम गर्नु हुँदैन र यो रहस्यमय मर्डर नै हो भन्ने कुरा हामी सबैलाई लुकाइएको छ र अहिलेसम्म कलेज प्रशासनको कुनै पनि विद्यार्थीले हामीलाई केही पनि प्रकट गरेको छैन, श्रद्धाञ्जली दिन पनि आएको छैन अहिलेसम्म। कुनै पनि विद्यार्थीले कुनै पनि पोस्ट फेसबुकमा यत्रो हल्ला भइरहेको छ, पोस्टहरू सबैले पोस्ट गरिरहनु भएको छ, तर मेरो दादाको न कलेज प्रशासनपट्टिबाट पोस्ट आएको छ न कतैबाट पनि पोस्टै आएको छैन। कलेजले आफ्नो नाम बदनाम हुन्छ भनेर यो कुरालाई रहस्यमय बनाउन खोजेको छ र सुसाइड भनेर यसरी त्यो केसलाई।
उल्झियोस् भनेर त्यत्तिकै छोडिदिन खोजेको छ। तर हामीलाई सबैलाई चिने जानेको सबै मान्छेलाई सोध्नुहोस् कस्तो विद्यार्थी हुनुहुन्थ्यो उहाँ भनेर। देशको कर्णधार, एउटा देशको सपुत, असल पुत्र हुनुहुन्थ्यो उहाँ। देशको लागि केही गर्नुपर्छ भन्ने विद्यार्थीलाई केही गर्न नपाउँदै कसैले रहस्यमय पाराले मृत्यु मर्डर गरिदिँदाखेरि हामी त केही पनि बोल्न सकेका छैनौँ। हाम्रो स्थिति धेरै नै हो। त्यो मम्मी बाबाले कति सपना देख्नु भएको थियो, अब छोराले केही गर्छ देशको लागि। त्यो बाबाले, त्यो हजुरबा हजुरआमा धेरै सपना देख्नु भएको थियो, अब त छोरो डाक्टर भयो, नाति डाक्टर भयो, देशको लागि केही गर्छ होला, हाम्रो लागि केही गर्छ होला। मेरै लागि गौरवको विषय थियो, मेरो दादा डाक्टर हुनुहुन्छ, केही गर्नुहुन्छ। हामी दुईजना बिच हरेक कुराहरू सेयर हुन्थ्यो, सधैँ कुराहरू भइरहन्थ्यो। अहिले हामी यति मर्माहत भएका छौँ। त्यो कुराहरू मैले सबै यसमा लेखेको छु, हजुरहरू पढ्न सक्नुहुन्छ। र हामीले न्याय पाउनै पर्छ र दोषीलाई सजाय दिनै पर्छ। अहिले एउटा बाउको सपना टुटेको छ, एउटा आमा रोइरहेकी छिन्, पछि त्यो घटना अर्को आमालाई किन हुन नसक्ला, अर्को बाउको पनि सपना किन टुट्न नसक्ला? अहिले एउटा विद्यार्थीसँग भयो, पछि अरू विद्यार्थीसँग किन नहुन सक्ला यो घटना? त्यसैले हामी चुप लागेर बसेर हुँदैन। हामीले आफ्नो तर्फबाट पत्रकार दाजुभाइ तपाईँहरूलाई पनि एकदम अनुरोध गर्दछु।